नमस्कार है, नमस्कार नमस्कार। ल यो मैले टक्कै देखेँ, यो 4 अथवा 4 हो कि यो 6 हो कि के हो यसको?
नेपालीमा चाहिँ 4, नेपालीमा चाहिँ 4 हजुर।
ए नेपालीमा चाहिँ
अङ्ग्रेजीमा चाहिँ 4 फेरि।
श्रम संस्कृति पार्टीमा जानुभएको भनेर पनि सुनेको छु र आज म विशेष गरी उहाँसँग कुराकानी गर्छु। यति राम्रो मूर्तिकलाहरू बनाउनु भएको छ र आज श्रमदान पनि गरिराख्नु भएको कुरा छ। त्यस कारणले म यता भिजिट गर्छु। यो भिडियो अन्तिम समय हेरिदिनुहोस्। यहाँ श्रम गर्दै हुनुहुन्छ होला, तर यो चिज के के हो म स्वयं आज 4 नम्बरको वार्ड अध्यक्षज्यूसँग कुराकानी गर्नु गइरहेको छु। आउनुहोस्।
तर अङ्ग्रेजी छैन, अङ्ग्रेजी होइन यो।
यो
तर
4।
विशेष गरी यो ढुङ्गाको यति राम्रो सुन्दर अहिलेसम्म हामीले नेपालमा देखेको छैनौँ।
हजुर।
घुस्छ कि घुस्दैन भनेर पनि।
यो परिकल्पना यो होइन सर?
कस्तो हो भने डोनरहरूले चाहिँ यसरी बनाउने भनेर एउटा सुदन किराँतीको त कविताको विषयमा लिएर हामीले गरेका छौँ, कविताको विषयमा लिएर। अब हर्क साम्पाङको पनि एउटा सुवर्ण नेम्बाङ भन्ने हाम्रो लाउरे बामाले कविता लेखिदिनु भएको छ। त्यो कविता लेखिरहँदा उहाँको पनि सानो फोटो राखिदिउँ न भन्ने हिसाबले हामीले त्यसरी गरेका छौँ।
ए युकेमा हुनुहुन्छ चिन्छु। एउटा कुरा सोधिहालेँ, जस्तो सुदन किराँतीले चाहिँ आपत्ति जनाउनु भएको थियो, त्यो किन मेरो मूर्ति राख्नु भएको, त्यहाँबाट त्यत्रो
हजुर हजुर। त्यो चाहिँ होइन, यस्तो छ,
उखालेर फ्याँक्नु भन्दै थियो त फ्याँक्नु भयो?
उहाँलाई दोषै छैन, उहाँलाई त्यो थाहा पनि छैन, बनेको थाहा छैन उहाँलाई।
ए
अब स्पोन्सरले भन्नुभयो हामीले यहाँ बनायौँ, उहाँलाई थाहा छैन। पछाडि क्रिटिसाइज गर्दा सुदन किराँतीले के गरेको छ र भन्ने खालको चाहिँ सामाजिक सञ्जालमा आइसकेपछि उहाँले एक खालको त्यो चाहिँ मलाई थाहा पनि छैन, त्यसलाई कुनै ठाउँमा गाडिदिनु भन्नुभएको थियो।
उखालेर फ्याँकिदिनु भन्यो।
तर हामीले त्यो गाड्न, फ्याँक्न, भत्काउनको लागि बनाएको होइन।
बनाएको होइन।
त्यसो हुनाले एउटा आस्था हो हामीले, के अरे जनताको एउटा उसको होइन, त्यो हिसाबले।
लु यसो गरौँ न त, अब सर तपाईँको एकचोटि यो
हजुर
तपाईँको पार्क घुमौँ
पार्क घुम र तपाईँले चिनाइदिनु यो के हो, हामीले त नबुझेको कुरा होइन।
हजुर हजुर। यो यतैदेखि पनि हेरौँ न, यो पनि हेरौँ।
ल, कहाँबाट जाउँ? कहाँबाट जाउँ?
यहीँ देखाइदिउँ, यो ढुङ्गाको रहेछ।
यो चाहिँ यो र यो चाहिँ एउटै व्यक्तिले, हाम्रो सुखबहादुर मगर अमेरिका निवासी, भुटानबाट नेपालमा शिविरमा बसेर अहिले अमेरिकामा बसिरहनु भएको छ।
ए कन्दा मनाउँदा निङ्ग के बाला अम्मा
उहाँ सुखबहादुर मगरले आफ्नो बोजूहरूको आमाहरूको चाहिँ यो
उयो
सम्झनामा
राखे सम्झनामा बनाइदिनु भएको छ। यहाँ एउटा हाम्रो यो पनि यस्तै सम्झनामै बनाइदिनु भएको छ, उहाँको नाता नातिनीले बनाइदिनु भएको यो होइन। सुखबहादुर बलमपाकी मगरले बनाइदिनु भएको छ यो पनि होइन। अनि त्यस्तै गरी यो
यताबाट जाउँ,
पनि झापा घर भई हाल अमेरिकामै हुनुहुन्छ उहाँ पनि, आमा र सासूको नाममा बनाइदिनु भएको छ।
ए
उहाँ चाहिँ यो दसैँमा हिजो आज रातिको फ्लाइट होला उहाँको युके अमेरिकाबाट, पर्सि हाम्रो भाइटिकाको दिन चाहिँ भेट हुने सम्भावना प्रबल छ उहाँको।
हजुर हजुर
अनि अब यसरी यो एउटा शङ्ख हिन्दू जातिहरूले प्रयोग गर्ने, मर्दा पर्दा
ए
त्योभन्दा अगाडि यहाँ
पूजा जे गर्दा पनि प्रयोग हुन्छ त्यो। यो चाहिँ हाम्रो यो कविता बनाउने लेख्ने, यो कविताको कारणले बनाउने कविता रच्ने मान्छे चाहिँ सुवर्ण नेम्बाङ दाम्पति
यहाँ क्यामेराले यहाँ फोकस गर्नुपर्छ है।
यसो घुमाउनु न।
होइन, यो दाम्पति। अनि यही दाम्पतिले मेयर साहबको नाममा चाहिँ लेखेको कविता लेखेको हुनाले
एकछिन है, सुवर्ण नेम्बाङ हो उहाँ,
ए कविता,
उहाँ हजुर श्रीमान श्रीमती यो के हुनुहुन्छ, यो एउटा कविता लेख्नुभयो उहाँले।
युके हुनुहुन्छ। उहाँले मलाई एउटा गीत रचना गर्नुभयो।
ए कवितै लेखेको त
ए ल एकचोटि ल, ए सुवर्ण नेम्बाङले पढौँ,
यो कविता छ ल,
यो चाहिँ पढौँ म।
देबो पढ,
यो चाहिँ
पढ्नु, माथिबाट पढौँ, माथिबाट।
देबो माथिबाट पढौँ,
देशको लागि गहिरो सोच्दै भावुक हुँदै रुन्छु,
हजुर
यताबाट यता पढ्दा राम्रो हुन्छ,
जनतालाई पानी खुवाउनु जलधार खोजी हिँड्छौँ भनेर।
यहाँबाट राम्रो हुन्छ है।
ल पढ त ल।
हो त्यहाँबाट ल पढ्नुहोस् ल।
लु वाउ मेयरज्यू वाउ, धरानका जनता हामी कति भाग्यमानी, वाउ मेयरज्यू वाउ, रात दिन खोजी हिँड्छौ विकासको बिउ, हैन, बुद्धि विचार बोकेर हर्क साम्पाङज्यू, देशको लागि गहिरो सोच्दै भावुक हुँदै रुन्छौ,
यता यता यो नि प्रश्न निकाल्नु न। हर्कसाम, अरे
रुन्छौ
जनताले पानी खुवाउन जलधारा खोजी हिँड्छौ।
यो सुवर्ण नेम्बाङले लेख्नु भएको रहेछ।
हजुर
कति यता पनि पढौँ, कति आहा रहेछ। बाधा विरोध आउँदै गर्छ, आत्मविश्वास गर, हामी सबै तिम्रो साथमा, ढुक्क भर पर, भविष्य त्यो सुनौलो छ, अघि बढ्न नछोड नछाड, सत्यको सधैँ जित हुन्छ, कहिल्यै विचार नमार।
नछोड नछोडा
रात दिन खोजी हिँड्छु, रात दिन खोजी हिँड्छौ विकासको बिउ होइन, बुद्ध विचार बोकेर हर्क साम्पाङ ज्यू।
हिँड्छौ।
अनि
वाउ मेयर ज्यू वाउ, धरानका जनता हामी अति भाग्यमानी।
अनि दामी लेखेको छ ल सुवर्ण
अनि यहाँ चाहिँ
नेम्बाङ आदाङ बले
नेम्बाङजीलाई ल आदामले धन्यवाद छ है
आदङबाले,
राख्दै हुन्छ, म यो काटेर
ल।
अनि यो उहाँको यो फोटो,
उहाँले क्लिप पठाइदिन्छु। यतापट्टि आउनु,
हजुर।
यो हर्क साम्पाङको फोटो,
ए यो
यहाँ
ढुङ्गा बोकिरहनु भएको छ, सबै कुराहरू छ यहाँ।
मेयर हर्क साम्पाङको फोटो हो यो।
ओहो कति राम्रो कुदेको यो
हजुर माइक हजुर
अनि यो चाहिँ माइक होला।
यो आधा चिज हो यो।
हजुर
आर्ट्सहरू चाहिँ कहाँको हो?
यो शङ्कर बराइली हो, धनकुटाको मुगुको, धनकुटा मुगु बस्ने शङ्कर बराइलीजी हुनुहुन्छ, उहाँले बनाउनु भएको।
ए मुगुको?
यो
यो हल्का सिमेन्ट।
छैन सिमेन्ट, यो ढुङ्गालाई नै कुटेको हो।
ए यो विशुद्ध यो ढुङ्गाले कुदेको क्या?
ढुङ्गा सबै ढुङ्गै रहेछ क्या, यो नेचुरल हो क्या,
यो त्यही भएर यो चिल्लो
हो, नेचुरल
ओरिजिनल।
नबनाएको, यही ढुङ्गाको
नेचुरल नेचुरल।
हजुर।
हो भनेर क्या, नेचुरल। हजुर
हो, प्रकृति।
ल ऊ त्यो शङ्कातिर जाउँ, अलिक सर्टकटमा जाउँ है।
हजुर।